मलाई नेपाल आउँदाखेरि अब त्यो तीर्थस्थानमा आए जस्तो लाग्छ र न्यानो लाग्छ।
अब ठ्याक्कै 25 वर्ष पछाडि मुख्यमन्त्रीबाट अहिले अवकाश हुनुहुन्छ होइन। अब यो दिनहुँ गरिरहने एउटा काम हुन्छ र त्यो कामबाट बिदा हुँदाखेरि अथवा त्यो काम चाहिँ भोलिपल्टदेखि नगर्दाखेरिको अनुभव अलिकति फरक होला होइन। अहिले कस्तो महसुस गरिरहनु भएको छ?
म बहुतै कठिन एउटा जिम्मेवारीबाट मुक्त भएको छु है, र मलाई एक प्रकारको हल्का अनुभव गरिरहेको छु र यो मेरो व्यक्तिगत कुरा हो। तर जब सिक्किमलाई हेर्छु, सिक्किमे समाजलाई हेर्छु, जनतालाई हेर्छु, त्यति बेला मलाई दुःख लाग्छ। किनभने मेरो सरकारकालमा चाहिँ यदि भ्रष्टाचार भएको भएदेखि विकास हुन्थेन। आज एउटा कुरा स्पष्ट रूपले म भन्न चाहन्छु, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ विकास हुँदैन, अनि जहाँ विकास हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। सिक्किम भारतको पहिलो र विश्वको पनि पहिलो अर्ग्यानिक राज्य हो अथवा जैविक राज्य हो। प्रजातन्त्रको चाहिँ सबभन्दा आत्मा भनेको स्वतन्त्रता हो र प्रजातन्त्रबाट स्वतन्त्रतालाई हटाइदिने भनेदेखि त प्रजातन्त्र त मृत प्राय हुन्छ। समाजको विषमताहरू म देख्ने गर्थेँ, अभावहरू देख्ने गर्थेँ, जुन कुरालाई म सामूहिक रूपमा कुनै मञ्चबाट म भन्न सक्दैनथेँ। त्यसो हुँदा त्यति बेला मैले ती विषमताहरूलाई, ती दुःखहरूलाई, ती अभावहरूलाई मैले फेरि साहित्यिक रूपमा, फेरि कविताको माध्यमबाट या त लेखको माध्यमबाट मैले लेख्न थालेँ। आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नका लागि म राजनीतिमा थिइनँ, त्यो त म त त्यति बेला जनताको आकाङ्क्षा पुरा गर्ने अभियानमा थिएछु र त्यसरी मैले राजनीतिक यात्रा सुरु गरेँ।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मेरो फ्रेममा एकदमै आदरणीय व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँले सिक्किम जस्तो एउटा राज्यलाई एकदमै सुन्दर बनाउनु भएको छ। यो जग्गा जहाँ हेर्नेछ पाँच पाँच पटकसम्म चाहिँ सिक्किमेली जनताले माया गरिदिनु भएको, पाँच पाँच पटकसम्म सिक्किमको मुख्यमन्त्री भएर सिक्किमेली जनतालाई सेवा गर्नुभएको, सिक्किमलाई सुन्दर बनाउनु भएको हाम्रो अत्यन्तै आदरणीय चाहिँ निवर्तमान मुख्यमन्त्री हुनुहुन्छ पवन कुमार चाम्लिङज्यू। र उहाँ चाहिँ नेपाल आउनुभएको बखतमा हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेको छौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
फेरि पनि यहाँको सम्मानीय नेपाल भ्रमण रहेको छ। यो भ्रमणलाई कसरी लिनुभएको छ र कस्तो महसुस गरिरहनु भएको छ?
मलाई नेपाल आउँदाखेरि अब त्यो तीर्थस्थानमा आए जस्तो लाग्छ र न्यानो लाग्छ र यहाँ आएर अहिले एक हप्तादेखि यहाँ बसिरहेको छु। मलाई बडा आनन्द लागेको छ, सबैसँग भेटघाट हुँदैछ र बहुतै खुसी लागेको छ।
यहाँको नेपालमा सम्मानीय भ्रमण हुने गर्दछ। यहाँले चाहिँ नेपालीहरूलाई कसरी हेर्नु भएको छ त?
नेपालीहरू नेपाली हुन्, नेपालका नागरिक हुन् र सार्वभौम सम्पन्न देशका स्वतन्त्र नागरिकहरू हुन् र नेपालीलाई त्यसरी म हेर्ने गर्छु र सम्पूर्ण नेपालका नागरिकहरू नेपालका राजा रानी हुन्, किनभने प्रजातान्त्रिक पद्धति अनुसार जनता राजमा जनतै राजा हुन् भन्ने म मान्छु। त्यसले गर्दाखेरि आज सम्पूर्ण नेपालका नेपालीहरूलाई नेपालको सम्पूर्ण जिम्मेवारी उहाँहरूको हातमा छ, उत्तरदायित्व उहाँहरूको हातमा छ, अधिकार पनि छ र अधिकार र जिम्मेवारीलाई निर्वाह गरेर नेपालीहरूले आफ्नो देशको हित र नेपालीको जितका लागि काम गर्नुपर्ने ठुलो जिम्मेवारी आएको मलाई महसुस हुन्छ।
25 वर्षसम्म चाहिँ सिक्किमलाई सुन्दर बनाउनु भयो, एउटा ऐतिहासिक राज्य बनाउनु भयो होइन। र अब 25 वर्षसम्म निरन्तर सिक्किमेली जनताको सेवा गर्नुभयो, धेरैको मन जित्नु भएको छ। अब ठ्याक्कै 25 वर्ष पछाडि मुख्यमन्त्रीबाट अहिले अवकाश हुनुहुन्छ होइन। अब यो दिनहुँ गरिरहने एउटा काम हुन्छ र त्यो कामबाट बिदा हुँदाखेरि अथवा त्यो काम चाहिँ भोलिपल्टदेखि नगर्दाखेरिको अनुभव अलिकति फरक होला होइन। अहिले कस्तो महसुस गरिरहनु भएको छ?
म बहुतै कठिन एउटा जिम्मेवारीबाट मुक्त भएको छु है, र मलाई एक प्रकारको हल्का अनुभव गर्छु। सिक्किमलाई 25 वर्षसम्म जुन सपनालाई लिएर मैले काम गरेँ, रात दिन एक गरेर मैले काम गरेको छु, बहुत मेहनत गरेको छु र त्यसै सिक्किम त्यस्तो बनेको छैन र त्यो सिक्किम बन्नमा मैले आफ्नो 25 सालको मेरो जिन्दगीलाई त्यहाँ घोटेको छु।
सर, हजुरलाई चाहिँ अब सिक्किमलाई अझ पनि म यसरी अगाडि लान्छु भन्ने एउटा तपाईँको ठुलो चाहना थियो होला, सोच थियो होला होइन? त्यो बाँकी रह्यो, तपाईँको अधुरो पनि रहेको महसुस गर्नुभएको होला होइन? कस्तो कस्तो कुराहरूलाई हजुरले प्राथमिकतामा राखेर अगाडि लाने सोच बनाउनु भएको थियो?
अब अहिले 25 वर्षसम्म म मुख्यमन्त्रीको रूपमा मैले जति काम गरेँ त्यो सबैलाई थाहा छ र जस्तो सिक्किम आज भएको छ त्यो सबैले देखेको, जानेको, बुझेको कुरा हो भने अझै पनि अब मैले थालेको जो मेरो अभियान थियो त्यसलाई तार्किक निष्कर्षमा मैले पुर्याउने मौका नपाएकोमा अलिकति दुःख लाग्छ, त्यति मात्रै हो। र सिक्किमलाई अझै बेसी योगदान म दिन सक्ने थिएँ, सिक्किम अझै सुन्दर बन्न सक्ने थियो, अझै सिक्किम विकासको बाटोमा अघि बढ्न सक्ने थियो भन्ने मलाई लाग्छ।
अब यहाँको बायोग्राफीलाई निहाल्ने हो भने हजुर चाहिँ यो राजनीतिमा भन्दा अगाडि चाहिँ प्रहरीमा हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले पढेका छौँ होइन? र यो हजुरले चाहिँ प्रहरीमा हुँदाहुँदै यता राजनीतिमा सक्रिय हुनुभयो होइन? त्यो पेसालाई यहाँले किन छोड्न चाहनुभयो र यता किन सक्रिय हुनुभयो, के कुराले प्रेरणा दियो हजुरलाई?
होइन, अब यो जुन चाहिँ राजनीतिमा आएँ हो कि, अब राजनीतिमा आउनुको कारण चाहिँ म सिक्किमको जम्मै चारै जिल्लाहरू घुमेर मैले 3 वर्षमा सिक्किम जम्मै प्रत्येक गाउँहरूमा घुमेको छु है। त्यो देख्दाखेरि सिक्किमको जुन हालत थियो त्यति बेला, अनि त्यो देखेर मैले निर्णय लिएँ कि मैले चाहिँ अब राजनीतिमा आएर म धेरै काम गर्न सक्छु भनेर। र त्यसपछि किनभने त्यति बेला सिक्किममा आन्दोलन भइरहेको थियो, अनि त्यसो हुँदाखेरि म राजनीतिमा आएर निरन्तर अहिलेसम्म छु र अहिले पनि राजनीतिबाट सन्यास लिएको छुइनँ र म सिक्किम र सिक्किमे जनताका लागि नै राजनीतिमा आएको हुँ। मेरो आफ्नो आफ्नो व्यक्तिगत कुनै पनि त्यसमा स्वार्थ छैन र मेरो राजनीति पेसा होइन र त्यही उद्देश्यले अब सिक्किम र सिक्किम जनताको सेवा गर्नका लागि राजनीतिमा आएको। अनि मैले जब आफ्नै पार्टी बनाएर प्रत्यक्ष रूपमा जब राजनीतिमा नेतृत्व लिएर आएँ, त्यसपछि मेरो सिद्धान्त अनुसार, मेरो विचार अनुसार सिक्किममा मैले राजनीतिक फाँटमा ठुलो आँट लिएर मैले काम गरेँ र जसको प्रतिफल आजको सिक्किम हो, जो जग जाहेर भएको कुरा हो।
हजुर, अब 25 वर्षसम्म यहाँलाई सिक्किमेली जनताले माया गर्नुभयो, रुचाउनु भयो, हजुरमा केही गुण थियो र त उहाँले तपाईँलाई यति धेरै समय, लामो समयसम्म चाहिँ समर्थन गर्नुभएको छ। तर कतिपय देशहरूमा, नेपाल मात्र नभए विभिन्न देशहरूमा चाहिँ राजनीतिक लिडरहरूको चाहिँ धेरै नै अपव्याख्याहरू पनि गर्ने गरिन्छ होइन, उहाँहरूको बारेमा चाहिँ आलोचना पनि गर्ने गरिन्छ होइन। हजुरले त यति लामो समय अनुभव गर्नुभएको छ नि, राजनैतिक लिडरहरूले कस्तो कस्तो कुराहरूलाई चाहिँ बढी ध्यान दिनुपर्ने रहेछ, हजुर के भन्नुहुन्छ?
अब म राजनीतिमा विश्वका नेताहरूबाट पनि अलिक विपरीत हुने गर्छु, जस्तै अब्राहम लिङ्कन, नेल्सन मण्डेला र ली कुन ल्यूबाट बहुत ज्यादा म प्रभावित हुन्छु। यदि ली कुन ल्यूलाई चाहिँ यदि सरकारमा निरन्तर नराखेको भएदेखि आज सिङ्गापुरको हालत कस्तो हुन्थ्यो होला। यदि सिङ्गापुरका जनता चाहिँ सिक्किमका जनता जस्तो भएका भए आज सिङ्गापुरको हालत कस्तो हुन्थ्यो होला। किनभने सिङ्गापुरका जनताले कहिले पनि सोचेनन्, भनेनन् कि ली कुन ल्यूले बहुत लामो सरकार चलायो, एउटै मान्छेको नेतृत्वमा सरकार चल्यो, यो बदली गर्नुपर्छ, हाम्रो त यो त भएन, एउटै मान्छेले मात्रै किन गर्ने भन्ने खालको सिक्किमका जनताले जस्ता सोचेका भएदेखि आज सिङ्गापुरको के हालत हुन्थ्यो है। तर सिङ्गापुरको जनताले चाल पाए कि ली कुन ल्यूकै नेतृत्वमा सिङ्गापुर जब बनेको देख्यो, सिङ्गापुर अघि बढेको देख्यो, तब निरन्तर सिङ्गापुरको जनताले उनी जीवित रहेसम्म, काम गर्नु सक्ने रहेसम्म उहाँलाई प्रधानमन्त्रीको पदमा राखे। अनि प्रधानमन्त्रीको पदबाट काम गर्नु नसक्ने भएर राजनीतिबाट रिटायरमेन्ट लिइसकेर पनि उनलाई सिङ्गापुरको क्याबिनेटमा उहाँलाई एउटा एडभाइजर रूपमा राखे जीवित रहेसम्म। र त्यसरी सिङ्गापुरको जनताले कि ली कुन ल्यू चाहिँ यो सिङ्गापुरको लागि, सिङ्गापुरे जनताको लागि चाहिँ यो मान्छेले हाम्रो काम गर्दछ भन्ने बुझे र सबैले उसलाई समर्थन दिएर राखे। अर्को कुरा बुझे कि सिङ्गापुरको जनताले कि नेता चाहिँ देशको लागि चाहिन्छ, राज्य देशको लागि चाहिन्छ, जनताको लागि चाहिन्छ भन्ने बुझेर उनलाई राखे। तर अहिले त्यो खालको सोचाइ र चेतना अहिलेसम्म पनि हाम्रो सिक्किमे जनतामा आएको छैन, जसको कारणले गर्दाखेरि हामीले राम्रो काम गर्दा गर्दै पनि हामीले सरकारबाट हटाए। किनभनेदेखि हामी धेरै लामो भयो, एउटै मात्रै सरकार बसिरह्यो यहाँ चाहिँ बहुत लामो भयो, किन एउटा मात्रै गर्ने, किन एउटाले मात्रै गर्ने, यो त राजा जस्तै भयो त। र अस्ति चुनावको टाइम यहाँसम्म कुरा गरे विपक्षी पार्टीले, यसपालि पनि यो सरकार के अरे चाम्लिङ चाहिँ जितेर आयो भनेदेखि यो त राजै हुन्छ, यो त देउतै हुन्छ, यो त जस्ता कुराहरू गरे जुन चाहिँ। अनि अन्त जुन कुराले गर्दाखेरि चाहिँ अन्त जनताहरू पनि दिग्भ्रमित भयो, हो ठिकै हो, किन एउटा मात्रै गर्ने। अन्त यस्ता पनि कुरा गरे अपोजिसन पार्टीले कि अनि किन एउटाले मात्रै खान्छ, अर्कोले पनि खाओस् न भन्ने अन्तिम कुरा चाहिँ, अन्त अर्कोले पनि खाओस् भन्ने। त्यसको मतलब चाहिँ राजनीतिलाई गलत अर्थमा सिक्किमका जनताले पनि सायद बुझेका होलान् या हुन सक्छन्, र अहिले सरकारमा आएकाहरूले राजनीतिलाई गलत अर्थमा उहाँहरूले लिएका होलान्। त्यस कारणले अनि उहाँहरूले चाहिँ राजनीतिमा बस्ने मान्छेले खानाका लागि त्यहाँ बसे, त्यहाँ तपाईँको के अरे भ्रष्टाचार गर्नको लागि बसे, चोर्नका लागि बसे, यो त खानाका लागि लुट्नका लागि सत्तामा गएका हुन् भन्ने खालको जुन चाहिँ भावना छ, अनि यो गलत राजनीतिलाई यसरी राजनीतिज्ञले लिएको देख्दा दुःख लाग्छ क्या। अनि यो चाहिँ गलत कुरा हो, किनभने सिक्किममा यदि मेरो सरकारकालमा चाहिँ यदि भ्रष्टाचार भएको भएदेखि विकास हुन्थेन। आज एउटा कुरा स्पष्ट रूपले म भन्न चाहन्छु, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ विकास हुँदैन, अनि जहाँ विकास हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। त्यो त सहजतापूर्वक सबैले बुझ्ने कुरा हो, सिधा लाटा मान्छेले बुझ्ने कुरा, सबैले बुझ्ने कुरा हो, जनताले पनि। त्यस कारणले हाम्रो सरकारकालमा सबभन्दा ज्यादा देशमा विकास भएको छ र 31% जिएसडिपीको हाम्रो बनेको छ। तपाईँको देशमा जिएसटी भन्छ, हाम्रो जिएसडिपी 31% सम्म भएको छ, हाइएस्ट सबभन्दा उच्च दर देशमा भएको छ। त्यसैबाट बुझिन्छ। अर्को कुरा पर क्यापिटल इन्कम, त्यो अर्को त्यसै त्यो मापदण्ड छ कति विकास भयो भने। म सरकारमा आउँदाखेरि 9,000 रुपियाँ के अरे पर क्यापिटल इन्कम थियो भने म सरकार छोडेर जाँदाखेरि 2019मा सिक्किमको पर क्यापिटल थियो तपाईँको 3,41,000 रुपियाँ, जबकि हाम्रो देशको भारतको जिएसडिपी के अरे पर क्यापिटल इन्कम चाहिँ 1,14,000 छ देशको चाहिँ। अब त्यो प्रकारले अब हाम्रो सिक्किमको विकासलाई त्यसरी यदि हामीले आजकै मापदण्डलाई नै मान्ने हो भने त्यसरी सिक्किमको कति विकास भएको थियो र त्यो विकासलाई टोटल हाम्रो सरकारकालमा कति प्रतिशत बढ्यो भन्दाखेरि 5,559% विकास भएको सिक्किममा भएको थियो। सिक्किम देशको पहिलो राज्य हो जहाँ सबभन्दा सडकको ज्यादा घनत्व छ। सिक्किम गरिबी मुक्त राज्य हो, तपाईँको बेसिक मिनिमम निड्स पुरा भएको छ। सिक्किम मात्रै यस्तो राज्य हो जहाँ विश्वको दोस्रो युद्धपछि विश्वमा सबभन्दा छिटो गरिबी घटेको राज्य हो। मतलब गरिबी घट्नु भनेको विकास भएको राज्य हो। अब त्यसरी अब हेर्ने हो भनेदेखि सिक्किम चाहिँ अब विश्वमा एउटा उदाहरणीय राज्य हो त्यो, र सिक्किम भारतको पहिलो र विश्वको पनि पहिलो अर्ग्यानिक राज्य हो अथवा जैविक राज्य हो। र त्यसरी हामीले हेऱ्यौँ भनेदेखि चाहिँ विश्वमा धेरैवटा काम गर्छौँ हामी। पर्यावरण संरक्षणको क्षेत्रमा बहुत ज्यादा हामी काम गरेका छौँ। यो विश्वको उदाहरणीय कामहरू पर्यावरण क्षेत्रमा कामहरू भएको छ। र यसरी हेर्ने हो भनेदेखि हाम्रो सिक्किममा हाम्रो सरकारमा जुन विकास भएको छ त्यो चाहिँ महासमावेशी विकास होइन, र त्यसरी हामीले त्यहाँ काम गरेका छौँ। र अब त्यति गर्दा पनि अब जनताले हामीलाई सरकारदेखि बाहिर हटाए र जसको अहिले दुर्गति सिक्किममा भएको छ। सिक्किमे जनता अझ आफ्नो प्रजातान्त्रिक अधिकारसम्म गुमाएको छ। किनभने डेमोक्रेसीमा प्रजातन्त्रमा चाहिँ प्रजातन्त्रको चाहिँ सबभन्दा आत्मा भनेको स्वतन्त्रता हो र प्रजातन्त्रबाट स्वतन्त्रतालाई हटाइदिने भनेदेखि त प्रजातन्त्र त मृत प्राय हुन्छ। त्यस कारण सिक्किमको जनता बोल्न नसक्ने भएका छन्, त्यहाँ जसले पनि गएर सोद्धा हुन्छ, त्यो खालको अहिले अवस्था छ। एउटा फेयर साइकोमा एउटा डरको भावनामा सिक्किम चलिरहेको छ र त्यसरी त्यो अहिले अवस्था छ।
फेरि पनि सिक्किमका जनताहरूले यहाँलाई समर्थन गरेर नेतृत्वमा पुर्याउँछन् भने यहाँले चाल्नु भएको पाइलाहरू कस्तो हुनेछ?
मुख्यमन्त्री को अब पद जो हुन्छ त्यो एउटा सबभन्दा ठुलो के अरे अभिभावकको पद हुन्छ। अभिभावकको रूपमा हामीले काम गर्नुपर्छ। यदि अब हामीलाई सरकारमा फेरि ल्यायो भनेदेखि या त सरकार चलाउने जिम्मा दियो भने फेरि हाम्रो कार्यक्रम छ, हामीले पुरानो हामीले काम गरेको जुन मोडल छ त्यसलाई निरन्तरता हामी दिनेछौँ र सिक्किमलाई फेरि विकासको नयाँ गति दिनेछौँ। र हाम्रो एसडिएफ पार्टीको या त मेरो पार्टीको थुप्रै कार्यक्रमहरू छ। हामी अलिकति प्रजातान्त्रिक ढङ्गमा अलि इनोभेटिभ हामी काम गर्छौँ, नवाचारी काम गर्छौँ र जसरी देशमा नभएका कामहरू, विश्वमा नभएका नयाँ कुराहरू हामी सिक्किममा गर्न चाहन्छौँ र त्यो प्रकारले आउने दिनहरूमा हामी काम गर्नेछौँ यदि जनताले फेरि हामीले ल्यायो भने।
हजुर, राजनीति पहिचानलाई एकैछिन छोडेर अब यहाँको अर्को पहिचानको कुरा गरौँ। एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ र साहित्यिक भाषामा हामीले यहाँलाई चिन्दाखेरि पवन चाम्लिङ र उपनाम किरण भनेर पनि चिन्ने गर्दछौँ होइन। यो साहित्यप्रतिको मोह अथवा यात्रा कसरी सुरु भयो यसको बारेमा पनि कुरा गरौँ न।
समाजको विषमताहरू म देख्ने गर्थेँ, अभावहरू देख्ने गर्थेँ, जुन कुरालाई म सामूहिक रूपमा कुनै मञ्चबाट म भन्न सक्दैनथेँ। त्यसो हुँदा त्यति बेला मैले ती विषमताहरूलाई, ती दुःखहरूलाई, ती अभावहरूलाई मैले फेरि साहित्यिक रूपमा फेरि कविताको माध्यमबाट या त लेखको माध्यमबाट मैले लेख्न थालेँ, पत्रिका छपाउन थालेँ है। त्यसरी मैले त्यो अभियान चलाएँ र त्यो समयमा सिक्किममा अब राज शासन थियो है। त्यो समयमा बहुत ज्यादा अभाव थियो सिक्किममा र सिक्किम त्यति बेला विश्वको सबभन्दा गरिब राज्यहरूमा पर्थ्यो, जस्तो आज सोमालियाहरू जस्तो देशहरू छ त्यस्तै अवस्थामा सिक्किम थियो। र त्यो समयमा अभावग्रस्त सिक्किममा अब त्यति बेला हामी अब जवान भइरहेका थियौँ र त्यो त्यति बेलाको जम्मै कथा व्याथा अब हामीले भोगेका छौँ है। अन्त त्यति बेला त्यसरी मैले साहित्यमा लेख्ने कामहरू सुरु गरेँ र अहिले चाल पाउँदाखेरि अब हामीले अब साहित्यिक यात्रा सुरु गरेछौँ, मैले लेख्न थालेछु है। र त्यसरी मेरो एउटा पहिचान बन्यो कि सबले पवन चाम्लिङ किरण भनेर चिन्न थाले मलाई र त्यसरी मेरो पहिचान बन्यो। अनि त्यसपछि फेरि पछि प्रत्यक्ष रूपमा म राजनीतिमा आएँ। अनि राजनीतिमा आएर पनि म फेरि सिधै के अरे चुनावमा नलडेर टिकटहरू पनि दियो मलाई पार्टीले र म चुनाव लडिनँ र अर्कालाई जिताउने कामहरू लागेँ। र त्यसोबाट आज म आफूलाई अहिले म चिन्ने गर्छु आफैले आफैलाई कि त्यति बेला म सत्ताको लागि राजनीतिमा थिइनँ, म थिइनँ राजनीतिमा चाहिँ म आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नका लागि म राजनीतिमा थिइनँ। त्यो त म त त्यति बेला जनताको आकाङ्क्षा पुरा गर्ने अभियानमा थिएछु र त्यसरी मैले राजनीतिक यात्रा सुरु गरेँ, सँगसँगै साहित्यलाई पनि सँगै त्यसरी लिएर अगाडि बढेँ र त्यसरी मेरो यात्रा सुरु भएको थियो।
निकै व्यस्त हुनुहुन्थ्यो, फेरि पनि हाम्रो लागि समय निकालिदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सबै विज्ञहरूलाई, सबै सर्जक स्रष्टा बौद्धिक समाजलाई म यहाँबाट यति नै भन्न चाहन्छु कि हामी जहाँ पनि छौँ, जहाँ पनि बसेका छौँ, देशमा, नेपाल देशभित्र होस् या त देशदेखि बाहिर विश्वका कुनै पनि देशमा होस्, हामी सबै भाषाको कारणले, संस्कृतिको कारणले हामी नेपाली हौँ। हाम्रो राष्ट्रियता फरक छ, हाम्रो राजनीति फरक छ, तर हामी सबै भाषाको कारणले गर्दाखेरि, संस्कृतिको कारणले हामी सबै नेपाली हौँ र यही पहिचानलाई हामीले अमर राख्नुपर्छ। यही नै हाम्रो पहिचान हो, यही हाम्रो अस्तित्व हो, हामी जहाँ बसे पनि। अनि त्यसरी अहिले हामीले सबैले त्यसरी सोच्न पर्नेछ र त्यही म सम्पूर्ण विश्वका नेपालीहरूलाई यही म सन्देश दिन चाहन्छु र यसका लागि हामी सबै जोडेर काम गरौँ, किनभने भाषा र संस्कृतिको ज्ञान र कलाको कुनै देश कुनै पनि सिमाना बार हुँदैन। त्यसकारणले हामी जहाँ पनि छौँ हामी नेपाली भाषीहरू हौँ र हामी नेपाली हौँ र सबै मिलेर हामीले नेपाली जातिलाई बचाउनका लागि, नेपाली जातिलाई हँसाउनका लागि, नेपाली जातिलाई विश्वकै विकसित जातिको रूपमा विकास गर्नका लागि हामी सबै मिलेर काम गर्नुपर्छ र जात जाति धर्मदेखि माथि उठेर हामीले नेपाली भाषीहरू एक हुनुपर्छ भन्ने मेरो।